मास्टर मित्रसेनको विषयमा सबभन्दा पहिलो कुरा त के हो भने मास्टर मित्रसेन थापा मगर नेपाली साहित्य, संस्कृति र सङ्गीतको धरोहरको नाउँ हो। उहाँले नेपाली सुगम सङ्गीत, आधुनिक गीत, लोकगीत र भजन आदिलाई अत्यन्तै मधुर मिठो शब्दमा कुँदेर अनि लोकपाराको धुनमा उहाँले प्रस्तुत गर्नुभयो र आफ्नो समयको उनी एउटा सांस्कृतिक स्रष्टा, साङ्गीतिक स्रष्टा हुनुहुन्थ्यो। अब उहाँको जन्मको विषयमा कस्तो छ भने 1895 डिसेम्बर 29 तारिकमा उहाँको जन्म भारतको हिमाचल प्रदेश तोतारानी गाउँमा भएको थियो र त्यही 1946 9 अप्रिलमा त्यही नै उहाँको चाहिने मृत्यु पनि भयो। अब एउटा प्रश्न उठ्छ कि उहाँ कसरी भाग्सु धर्मशाला हिमाचल प्रदेशमा पुग्नुभयो। अलिकति छोटकरीमा पहिले उनको इतिहास म दिन चाहन्छु। त्यो के हो भने नेपालको विशाल नेपाल बनाउनको लागि बडाकाजी अमरसिंह थापा सतलज यो गढवाल हुँदै सतलज नदीसम्म पुगेका थिए। त्यही बेला उनी काँगडा किल्लालाई घेरा गर्न, काँगडा किल्ला विजय प्राप्त गर्नलाई काँगडा किल्लामा पुगे। मास्टर त्यो बेला के हुन्थ्यो भने हरेक गाउँबाट एक एकजना युवाहरू आर्मीमा जानु पर्थ्यो, गोर्खा आर्मीमा। अनि अमरसिंह थापाको सेनामा मास्टर मित्रसेनको हजुरबुवा सुन्दरू थापा पनि एउटा सैनिकको रूपमा त्यहाँ काँगडा किल्लासम्म पुगे। काँगडा किल्लामा कति वर्षसम्म, 2-6 वर्षसम्म काँगडा किल्लालाई चाहिने मास्टर मित्रसेन को हजुरबुवा र चाहिने अमरसिंह काजीहरूले घेरा पारेथे। पछि चाहिने सिगौली सन्धि भयो। सिगौली सन्धिको पश्चात बडाकाजी अमरसिंह थापा फर्केर चाहिँ नेपाल आउनुभयो। तर केही चाहिने गोर्खा सैनिकहरूले त्यहीँ बसोबास गरे। अनि मास्टर मित्रसेनको हजुरबुवा सुन्दरू थापा पनि काँगडा किल्लाको छेउछाउमा धर्मशाला भाग्सु भन्ने ठाउँमा त्यहीँ चाहिने उहाँहरूले बसाइ सरे। त्यहीँ मास्टर मित्रसेन थापाको जन्म भयो। त्यहीँ उहाँ हुर्किनुभयो। कक्षा 8सम्म पढ्नुभयो। कक्षा 8सम्म पढ्दाखेरि त्यो उर्दू भाषामा उनको पढाइ हुन्थ्यो त्यो बेलामा। अनि त्यहीँ पढेपछि उनलाई त्यो बेलामा लैन छोक्रा भन्थे, ब्रिटिसहरूले लैन छोक्रा हुन् भन्थे। अनि जब फर्स्ट वर्ल्ड वार युद्ध भयो त्यो बेलामा आफ्नो बाउ बाजेको पेसा, सैनिक पेसा उहाँले पनि अपनाउनु भयो र फर्स्ट गोर्खा राइफलको सिग्नल शाखामा मास्टर मित्रसेन सिपाहीको रूपमा भर्ना हुनुभयो। र फर्स्ट वर्ल्ड वारमा उनी मेसोपोटामिया, अफ्रिका, विभिन्न सहरहरूमा, यो ठाउँहरू, देशहरूमा युद्धको दौरानमा जानुभयो र युद्धमा चाहिँ नि उहाँ सक्रिय रूपले भाग लिनुभयो। तर मास्टर मित्रको सेनजीको हृदय बहुत कोमल थियो र उहाँले त्यो युद्धको हिंसा, रक्तपात, आँसु, आगाजनी यो सब देखेर उहाँ विरक्त हुनुभयो र युद्धपछि प्रथम विश्वयुद्ध समाप्त भएपछि सबै पल्टनहरू जब भारतमा फर्के, उहाँले स्वेच्छाले आफ्नो इच्छाले त्याग दिइदिनु भयो, त्यागपत्र दिइदिनु भयो। अनि त्यागपत्र दिएपछि के गर्ने त, आय इन्कम त चाहियो। अनि त्यसलागि उहाँले एकजना त्यहीँका स्थानीय निवासीसित, स्थायी स्थानीय निवासीसित मिलेर पल्टनमा क्यान्टिन खोल्नुभयो। क्यान्टिन खोल्ने बेलामा उनले त्यो व्यापार त गर्नुभयो, तर उनी कोमल हृदयको, नरम हृदयको, भावनामा बग्ने साहित्यिक मान्छे, उनलाई चाहिने त्यो क्यान्टिनबाट उनले कुनै पनि लाभ लिन सक्नु भएन। अनि उहाँले यही कविता, गीत, गाना आदिमा चाहिने आफ्नो समय बिताउन थाल्नुभयो। त्यसपछि सर्वप्रथम उहाँले त्यहीँ भाग्छुमै एउटा थिएट्रिकल कम्पनी है, जसमा कि चाहिने थिएटरहरू हुन्छ, त्यस्तो चाहिने थिएटर कम्पनी खोल्नुभयो। त्यसलाई हिमालय थिएट्रिकल कम्पनीको नाउँले खोल्नुभयो। त्यो चाहिने हिमालय थिएटर कम्पनी सन् 1926मा स्थापना गर्नुभयो। त्यसको निर्देशक, त्यसमा हुने कुराहरूको लेखक, अभिनेता र मञ्चन पनि स्वयं आफैले गर्नुहुन्थ्यो। र त्यो थिएटर कम्पनीबाट उहाँले थुप्रै नाटकहरू त्यो बेलामा चाहिने मञ्चन गर्नुभयो र त्यो अति पपुलर भयो, अति चाहिने ऊ भयो। यो चाहिने सन् 1926मा हो है। थिएटर कम्पनी खोलेपछि त्यसैमा उहाँले विभिन्न किसिमका गीत, सङ्गीत, नृत्यहरू अनि यो नाटकहरूको उत्पादन गर्नुभयो। यो त उहाँको बचपनको एउटा सानो छोटकरी परिचय हो।
उहाँ भारतमा जन्मिसकेपछि फेरि नेपाली गीत सङ्गीतहरूमा विशेष दखल योगदान दिनुभयो। कसरी उहाँले फेरि नेपाली गीत सङ्गीतहरूको योगदानतिर, गीत सङ्गीतहरूको रचनातिर लाग्नुभयो?
यही बडा आश्चर्यको कुरा छ। सबैले आश्चर्य के मान्छन् भने मास्टर मित्रसेन भारतमा जन्मे, भारतैमा हुर्के, भारतमै उर्दू, त्यो बेलामा उर्दू भाषामा पढाइ हुन्थ्यो, उहाँले उर्दू भाषामा चाहिने अध्ययन गर्नुभयो। तर उनी यति भारतमा जन्मे तापनि उनले नेपालकै गुणगान जीवनभरि गाउनुभयो। नेपालकै भाषा, संस्कृति, सामाजिक कुराहरूमाथि उनका रचनाहरू देखिए। उनीको यही विशेषता छ कि उनको गीतमा, उनको गायनमा, उनको कवितामा कतै पनि त्यो भारतीयपन देखिँदैन, नेपालीपन देखिन्छ। र नेपालको पनि गण्डकी क्षेत्रको चाहिने झझल्को पाउँछ। उनका गीत यति मधुरो छ, मलाई खुत्रुक्क पार्यो जेठान तिम्रो बहिनीले, होइन, कस्तो ठेट शब्दहरू उहाँले त्यस गीतमा राख्नुभयो। यसलागि मित्रसेन भारतमा जन्मे तापनि उनको अनुराग, उनको सेवा, उनको हरेक कुरा चाहिने नेपालीपन नै उसमा देखिन्छ। उनी नेपालमा मेरो विचारमा कुन सालमा होला भने उनको मैले एउटा कुरा बताएँ कि बताइनँ, उनको पुर्खौली घर त्यो चाहिने बागलुङको जिल्लाको राखुपुल्ला गाउँ, अहिले त्यो म्याग्दीमा परेछ, गण्डकी प्रदेशको जिल्ला बागलुङ, हाल म्याग्दीको राखुपुल्ला गाउँ उनको चाहिने पुर्खौली घर हो। अहिले चाहिँ नि म्याग्दीमा पऱ्यो क्या जस्तो छ है। र सबभन्दा पहिले 1932 सालमा उनी चाहिने आफ्नो गाउँघर हेर्न, पुर्खौली घर हेर्न र पुर्खाका पुरा आफ्नो कुटुम्ब नातासित भेट्नलाई उनी नेपाल प्रवेश गर्नुभयो। तर नेपाल प्रवेश गर्दाखेरि पाल्पा जिल्लाको बडा हाकिमले उनलाई एउटा प्रमाणपत्र दियो, मास्टर मित्रसेन मगर यति नम्बरको उमा एउटा त्यो बेलाको प्रमाणपत्र दिँदो रहेछ कि। अनि उहाँ आउनुभयो। बागलुङमा आएर उनले आफ्नो पुर्ख्यौली घरमा धेरै दिनसम्म बस्नुभयो र त्यहाँ आफ्नो समाजको, मगर समाजको विशेष गरी अध्ययन मनन चिन्तन गर्नुभयो, आर्थिक स्थिति हेर्नुभयो, सांस्कृतिक स्थिति हेर्नुभयो। उहाँले त्यहाँको पुरा अध्ययन मनन गरेपछि पुनः उनी भारत फर्किनुभयो। त्यसपछि फेरि 1933 मा उनी नेपाल पस्नुभयो है। त्यसपछि फेरि उनी त्यहाँ गोर्खा एसोसिएसनको सदस्य भएर नेपालमा आउनुभयो। त्यो सायद 1937 सालमा होला जस्तो छ, सन् 1937 सालमा। अब सबभन्दा आश्चर्य लाग्ने कुरा के छ भने जुन बेलामा उनी नेपालको काठमाडौँ सहरमा आउनुभयो, त्यहाँ उहाँ राजदरबारहरूमा जाँदाखेरि उनी जिल्ल पर्नुभयो। राजदरबारमा राणाहरूले, राजाहरूले सांस्कृतिक संस्थाहरू सञ्चालन गर्थे। ती सांस्कृतिक कुराहरू, सांस्कृतिक नृत्य गीतहरू जम्मै उर्दू भाषामा, भारतीय भाषामा र भारतकै नर्तकी र गायकहरूले।